Hello everyone, it's me your LB sir. I'm again come with the set 2 solution. आजबाट हामी सेट 2 रिड मोर को BLE set 2 गर्छौँ। Okay, so let's get started with the question number 1. Question number 1 मा के छ भन्दाखेरि let D be the set containing the elements A and B. A and B भएको एउटा सेट छ अरे, अनि write all possible subset that D can form भनेको छ। D ले बन्न सक्ने पोसिबल सबसेटहरू के के हुन् त भनेर हामी हेर्न आँट्दैछौँ। सो it's possible subset लेख्ने तरिका थाहा छँदैछ। First one is null set, everyone know that. सुरुमा एउटा ब्ल्याङ्क सेट हुन्छ, त्यस पछाडि यो दुईटा एलिमेन्ट्स मध्येबाट एउटा एउटाको एउटा सेट हुन्छ, ए वाला, अर्को बी वाला, अर्को दुइटै भएको पनि हुन्छ एबी। ओके, सो यति भएपछि क्वेसन नम्बर ए को एन्सर सिद्धियो। Now distinguish the proper and improper subset भनेको छ। यसमध्ये प्रोपर कुन हो, इम्प्रोपर कुन हो छुट्या भनेको छ। हामीलाई थाहा छ इम्प्रोपर सबसेट भनेको चाहिँ इक्वल सेट हो। यो एबी एबी एबीसँग इक्वल भयो नि त, त्यस कारणले गर्दा यो चाहिँ इम्प्रोपर हो। बाँकी रहेको सबै के भयो, प्रोपर हो। So our answer is proper subset are यो ब्ल्याङ्क सेट, नल सेट, त्यस पछाडि यो ए मात्रै भएको र बी मात्रै भएको, यो तिनवटा चाहिँ प्रोपर सबसेट भयो र इम्प्रोपर सबसेट चाहिँ इक्वल सेट एबी, यो वाला चाहिँ इम्प्रोपर सबसेट भयो। ओके, ल क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 को टाइटल क्वेसन पढौँ पहिला। Raman visited a furniture store to get a set of the table and some chair. A set of a table and 4 chairs is available for rupees 16,000। भनेको के रहेछ भने रमन चाहिँ टेबल र चेयर किन्न गएछ, त्यसमा एउटा table, a set of table भनेपछि एउटा टेबल र 4 चेयर्स, चारवटा कुर्सीहरू होइन किनेछ र त्यसको जम्मा प्राइस चाहिँ भनेको चाहिँ 16,000 परेछ क्या। त्यस्तो हो भने भनेर अब यहाँ क्वेसन नम्बर ए छ। If the price of the table is rupees 6,000, यो मध्ये टेबलको प्राइस चाहिँ यो 16,000 मध्ये एउटा टेबल किनेको थियो नि त, त्यो टेबलको प्राइस चाहिँ 6,000 रहेछ भने how much does a chair cost भनेको छ। अब आफै इमेजिन गरौँ त, यसको सोल्युसन भयो 16,000मा 6,000 चाहिँ टेबलको परेपछि बाँकी रहेको कति रह्यो, 10,000, राइट? हो त 10,000 चाहिँ कतिवटाको कस्ट भयो, 4 चेयर्सको, यो चारवटा चेयर्सको कुरो बुझ्यो नि। एउटा टेबल र चारवटा चेयरको टोटल 16,000 थियो, त्यसमध्ये एउटा टेबलको चाहिँ 6,000 परेपछि बाँकी रह्यो कति, 16,000 माइनस 6,000 10,000 चाहिँ चारवटा चेयरको प्राइस भयो। तर क्वेसनले चाहिँ एउटा चेयरको मात्रै निकाल्नु भनेको छ। So our solution begins like this. Cost of a table and 4 chairs 16,000, then cost of table is rupees 6,000, then the cost of 4 chairs र बाँकी रहेको चारवटा चेयरको चाहिँ 16,000 minus 6,000 that is rupees 10,000। अब चारवटाको हो भने एउटाको निकाल्नलाई just divide by 4 and you will get 2,500 भनेपछि एउटा चेयरको प्राइस चाहिँ 2,500 रुपिस पर्ने रहेछ। सो ए नम्बरको एन्सर भइहाल्यो। अब बीमा जाउँ। How much discount did Raman get while purchasing a set of table? कसको कुरो गर्दैछ, टेबल एन्ड चेयर भनेको सबै टेबल एन्ड चेयर जम्मा 16,000मा किनेको थियो। त्यो सबैमा यदि 5% डिस्काउन्ट पाउने भने चाहिँ कति डिस्काउन्ट हुन्थ्यो भनेको छ। So simply here MP mark price चाहिँ 16,000 भयो, 16,000 भनेको रहेछ यहाँनिर एभाइलेबल 16,000, राइट। अब यसमा डिस्काउन्ट दिइसकेको छ हामीलाई कति, 5% डिस्काउन्ट छ अरे। अनि क्वेसनले सोध्दैछ डिस्काउन्ट एमाउन्ट के अरे, फर्मुला डिस्काउन्ट एमाउन्टको discount percent of MP, D percent of MP. Now just put the values. D percent भनेको 5% of MP 16,000, 5% means 5 by 100 into 16,000, that is equals to rupees 800. That is the discount amount, and this discount amount is the discount received by the Raman, right? So you can write the conclusion statement. So simply you can write so B number, how much discount did Raman get while purchasing a set of table and chair? Simply you can write he will get rupees 800 discount, right? Then after that, find the price after discount means selling price. So therefore the selling price is MP minus discount. Mark price ma discount minus गरिदियो भने selling price आउँछ। 16,000 भनेकोमा 800 रुपियाँ डिस्काउन्ट भयो भनेपछि that is the selling price, and that is 15,200, and that is our conclusion statement. So price after discount is rupees 15,200. भनेपछि 16,000 भनेको चिज 15,200मा आयो भन्ने बुझ्नु पर्यो। So B number also complete. Now let's go to the C number.
If the shopkeeper earn 10% profit even after offering the 5% discount, भनेको यो 5% डिस्काउन्ट दिँदा पनि उसलाई 10% प्रफिट भयो भने at what price did the shopkeeper purchase भनेको छ। पर्चेज भनेको किनेको, सिपी निकाल्नु पर्यो। So for that again SP, यो सेलिङ प्राइस भइहाल्यो 15,200 for the shopkeeper. Profit already given to us, that is 10%, and CP is missing here, so we will use the modified form of formula, this one, SP by CP equals to 100 plus P percent by 100. यो अलरेडी P प्रफिटलाई बाई 100 गरेर पर्सेन्टलाई बाई 100 गरेर कन्भर्ट गरेको फर्मुला हो है। यसबाट आइदर SP अथवा CP जुन मिसिङ छ त्यो पनि त्यो निकाल्न सकिन्छ। सो यहाँनिर हामीलाई दिएको छ सेलिङ प्राइस, CP missing छ एन्ड प्रफिट पर्सेन्ट 10 छ। सो 10 यहाँ राखेको छ बाई 100 अलरेडी हाम्रो फर्मुलामै छ। So just do the cross multiplication after this. यो CP यताको 110सँग 100 प्लस 10 110 सँग मल्टिप्लाई हुन्छ। सो 110 इन्टु CP भयो इक्वल्स टु यो 15,200 चाहिँ 100सँग मल्टिप्लाई हुन्छ and ultimately we got the CP equals to this into this divide by 110 and your answer is rupees 13,818.18. And you can write the statement, that conclusion statement, that the shopkeeper purchased the set of table and chair at rupees 13,818.18 is the final conclusion statement. So question number 2 also has been completed. Now let's go to question number 3. Rajan deposited some amount of money he has in the bank P and bank Q in the ratio of 5:4. भनेपछि राजनले एउटा ब्याङ्कमा P मा र अर्को ब्याङ्क Q मा चाहिँ 5:4 को रेसियोमा डिपोजिट गर्यो भने चाहिँ कति कति पैसा डिपोजिट गर्यो भन्नलाई कसरी हामी रेसियोलाई एमाउन्टमा कन्भर्ट गर्छौँ, x लेखेर, right? 5:4 means 5x and 4x be the amount deposited on bank P and bank Q. P मा कुन वाला? 5x वाला, Q मा 4x वाला। And the information provided to us is the if he deposited rupees 80,000 in bank P, अनि ब्याङ्क P मा चाहिँ जुन यो सुरुको छ 5x वाला, यो 5x वालामा चाहिँ उसले 80,000 डिपोजिट गरेको रहेछ भने first how much money did the Rajan deposit in the bank Q? P मा 80,000 गर्छ भने Q मा कति गर्छ भन्नको लागि simply let the amount deposited in bank P and Q be 5x and 4x। यो त लेट गर्नु परिहाल्यो रेसियो छ भने। अब यसमध्ये but we have provided that the deposited amount in the bank P is rupees 80,000। अब ब्याङ्क P मा डिपोजिट गरेको पैसा त 80,000 भन्ने छ, तर हामीले लेट गरेकोमा ब्याङ्क P मा कति डिपोजिट गरेको छ? 5x। So in place of this you are going to put the 5x। 5x equals to 80,000। कहाँबाट आयो 5x? Deposited amount in bank P, किनभने 5x त सुरुमा ब्याङ्क P मा डिपोजिट गरेको। So 5x equals to 80,000 and then x equals to 80,000 by 5. So ultimately x equals to 16,000. But what the question is asking us? Deposited in bank Q. Q मा त उसले कति डिपोजिट गरेको थियो? 4x। So 4x को भ्यालु निकाल्नु पर्यो। Therefore the deposited amount in the bank Q equals to 4x. 4 into 16,000 equals to 64,000 in the amount deposited in Q. भनेको ब्याङ्क P मा उसलाई 80,000 जम्मा गर्यो भने ब्याङ्क P मा चाहिँ 64,000 जम्मा गरेको रहेछ भनेर बुझ्यो। ए नम्बरको answer. Now B number. How much interest will Rajan obtain in 2 years at the rate of 10% per annum from bank P? Bank P मा राखेकोबाट चाहिँ उसले कति इन्ट्रेस्ट पाउँछ भन्नलाई के चाहियो? इन्ट्रेस्टको formula PTR by 100। So bank P को लागि नै PTR चाहियो क्या, फेरि Q को लिने होइन है। यहाँ यो झुकिन्छ नि, Q को भनेको छ भने यहाँ ब्याङ्क P भन्ने ठाउँमा ब्याङ्क Q आयो भने Q कै इन्फर्मेसन लिनु पर्यो, ब्याङ्क P भनेपछि P कै इन्फर्मेसन लिनु पर्यो। P मा कति डिपोजिट गरेको थियो? 80,000, त्यही भएर P 80,000 भयो। Time 2 years already given in the question, rate 10% भनेकै छ, त्यस कारणले interest equals to PTR by 100। Just put the values, divide it in calculator, you will get 16,000. So that's why you can write the conclusion, Rajan will obtain rupees 16,000 interest. Okay, ल C मा चाहिँ के भनेको छ? How much amount did Rajan obtain from the bank P? Again फेरि ब्याङ्क P कै कुरो गरेको छ, यो सबै हामी ब्याङ्क P को लागि गर्दैछौँ है, Q को सोध्यो भने Q कै लागि गर्नुपर्छ। How much amount did Rajan obtain from bank P after 2 years? Amount भनेको के हो? Principal plus interest. Principal 80,000, interest 16,000, bank 2 वर्षमा P ले प्रोभाइड गरेको। So all together 96,000 is the amount obtained by the Rajan in 2 years भनेर कन्क्लुजन लेखिदिने। So this also has been completed. अब डी नम्बरमा जाउँ। For how many years will the Rajan have to deposit the amount in bank Q? अब ब्याङ्क Q को लागि भन्दैछ, ब्याङ्क Q मा चाहिँ कति वर्ष राख्यो भने चाहिँ With the same rate, अघिकै रेट 10% है, to obtain the same amount of interest अरे। हाम्रो अघि इन्ट्रेस्ट कति आएको थियो? You can see here 16,000 हो। यति नै इन्ट्रेस्ट चाहिँ ब्याङ्क कुनबाट, क्यूबाट गर्नको लागि चाहिँ कति इयर राख्नुपर्छ भनेको छ। So simply here for bank Q, अब यो ब्याङ्क क्यूको लागि सुरु भयो है त। ब्याङ्क क्यूमा कति पैसा डिपोजिट गरेको थियो? 64,000। हामीलाई पहिल्यै थाहा छ, हामीले क्यालकुलेट अलरेडी गरिसकेको छ। त्यस पछाडि टाइम कति वर्ष राख्दा हुन्छ थाहा छैन हामीलाई। रेट सेम रेट भनेको छ, 10% हो अघिको रेट त, राइट। अब इन्ट्रेस्ट सेम इन्ट्रेस्ट अरे, ब्याङ्क पीले दिने जति नै, ब्याङ्क पीले त हामीलाई कति दिन्थ्यो? 16,000 दिन्थ्यो। So we know time is missing, so use the formula of time, I into 100 by P into R, put the values, use your calculator, you will get 2.5 years, and that's your conclusion statement. So Rajan has to deposit the amount for 2.5 years to get the same interest, same amount of interest. Okay, यसरी this also has been completed. Now question number 4. The highway distance between the Kathmandu and Narayangarh is 1,40,000 meter. You already यहाँ मिटरमा दिएको रहेछ। Okay, which of the following denotes the scientific notation and distance भनेको छ। अब यहाँ सबैको पहिला युनिट ख्याल गर्ने, सबैमा मिटर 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 छ, इन्फर्मेसन पनि मिटरमै छ भने चाहिँ यसलाई कुनै कन्भर्ट गर्नु परेन। कहिलेकाहीँ इन्फर्मेसन किलोमिटरमा दिएर अप्सन चाहिँ मिटरमा हुनसक्छ, त्यतिखेर इन्टु 1000 गरेर एन्सर निकाल्नुपर्छ है। सो अहिले त सबै सेम युनिट छ, त्यो कुनै पनि प्रब्लम भएन। सिम्पली यसलाई साइन्टिफिक नोटेसनमा कन्भर्ट गरौँ। साइन्टिफिक नोटेसन हुनलाई के हुनुपर्छ? एउटा डेसिमलको पोजिसन एउटा डेसिमल एउटा नेचुरल नम्बरभन्दा पछाडि हुनुपर्छ। जस्तो यसमा 1.4 हुनुपर्ने, 14 चाहिँ सिधै भएन, यो 1.4 यो हुनसक्छ, अर्को यो 1.4 यो पनि हुनसक्छ, अर्को 0.14 यो हुन सक्दैन। भनेपछि यो दुइटा मध्ये एउटा हुन्छ। अब कति हुन्छ भन्नलाई यहाँबाट कति स्टेप अगाडि सर्यो हेर्ने, यसको डेसिमल कहीँ छैन भन्ने कहाँ बुझ्नुपर्छ? इन्डमा। कति स्टेप अगाडि सर्यो? 1 2 3 4 5 स्टेप अगाडि सर्यो भनेपछि कुन अप्सन भयो? Second option is your right option. So simply question number 4 has solution. Scientific notation of that distance is 1.4 into 10 to power 5 meter. अब यसैलाई कोइनेरीमा लानु भनेको छ। You already know the technique of how to convert into quinary. कोइनेरीमा लानको लागि के गरिन्छ? 5ले डिभाइड गर्नुपर्छ, right. Converting this into the quinary number system, just divide by 5। मैले अगाडिको प्रब्लमहरूमा पनि कसरी यो 5 डिभाइड गर्दा रिमाइन्डर कसरी याद गर्ने, कसरी हेर्ने भनेर सिकाइसकेको छ। यो सिम्पली क्यालकुलेटरबाट पनि सजिलै चेक गर्न सकिन्छ। फेरि यसलाई रफमा डिभाइड गरेर पनि हेर्न सक्छ। मैले फेरि एकचोटि क्यालकुलेटर मेथड सिकाएँ है त। So simply let's go to your calculator and here यो जति छ पहिला यसलाई 5ले डिभाइड गर्ने कोइनेरीमा 1450 भनेपछि हाम्रो यहाँनिर भयो 1450 डिभाइडेड बाई 5 गर्दाखेरि कति आयो हाम्रो एन्सर? एक्ज्याक्टली 290 आयो, राइट। एक्ज्याक्टली आयो भने यहाँ 290 लेख्ने, एक्ज्याक्टली आयो भने 0 रिमाइन्डर भयो, रिमाइन्डरै छैन, डेसिमलमा एन्सर आएको भए भयो, राइट। त्यस कारणले गर्दा एक्ज्याक्टली डिभाइड भयो भने रिमाइन्डर जहिले 0। त्यस्तै फेरि 290लाई 290 divided by again by 5 equals to 58, यो पनि एक्ज्याक्टली डिभाइड भयो। सो 58, सो 50 एक्ज्याक्टली डिभाइड भयो भने रिमाइन्डर फेरि 0। अब फेरि 58लाई 58 डिभाइडेड बाई 5, अब यहाँबाट त सिम्पलै छ, क्यालकुलेटर पनि नभए पनि भइहाल्छ, राइट। यसको चाहिँ डेसिमलमा आउने भयो, एसडी प्रेस गरौँ, 11.6। यस्तो केसमा के भनेर छु मैले, डेसिमलभन्दा अगाडिको यहाँ लेख्ने भनेको छु 11, त्यस पछाडि त्यति लेखिसक्यो भने यहाँ लेखिहाल्ने होइन। अनि यो 5 र 11 मल्टिप्लाई गर्ने, 11 5 जा 55। अब यो 58 पुग्नलाई कति चाहियो त? 55बाट 56, 57, 58, 3 पुगेन नि, हो यो 3 रिमाइन्डर यहाँ। अब यहाँबाट यताको त क्यालकुलेटर कि युज गर्नै परेन, 5 2 जा 10 भइहाल्यो, 1 पुगेन 1 भयो। अब 2 सानो आयो, सानो आएपछि 5भन्दा सानो नम्बर, 5 0 जा 0, 2 पुग्नलाई 1 2 गरेर 2। And always you have to write the number from bottom to top. So our answer becomes 21300 base 5 is the conversion of this number into quinary. Now next number is if this solid circle and this unfilled circle or hollow circle denotes 1 and 0, भनेको यो फिल गरेकोले 1 र यसले होलोवालाले 0 रिप्रेजेन्ट गर्छ भने which of the following circle would be shaded to denote 45। अब 45 लाई 1 र 0 को फर्ममा चेन्ज गर्नु मतलब बाइनरीमा लाने, बाइनरीमा लाँदाखेरि जुन 1 आयो त्यसलाई यस्तो सोलिड सर्कल बनाउने अरे, जुन 0 आउँछ त्यसलाई यो होलो सर्कल बनाउने अरे। सो त्यसको लागि पहिला बाइनेरीमा कन्भर्ट गर्नु पऱ्यो। And to convert into binary टूले divide गर्ने, टूले डिभाइड गर्ने आइहाल्छ। 2 22 जा 44, 45, 1 पुगेन, 1 रह्यो। 2 11 जा 20, exactly divide 0, 2 5 जा 10, एक्ज्याक्टली डिभाइड भएन 1, 2 2 जा 4, एक्ज्याक्टली डिभाइड भएन 1, 2 1 जा 2, एक्ज्याक्टली डिभाइड भयो 0, 2 0 जा 0, 1 पुग्नलाई 1। अनि again write the answer from bottom to top, बटमबाट टपमा लेख्ने, बटमबाट टपमा लेख्दा भयो हाम्रो 1 0 1 1 0 1। अब जहाँ जहाँ 1 छ त्यहाँ सर्कल के हुने भयो, फिल्ड हुने भयो, जहाँ 0 छ त्यहाँ नहुने भयो। र फेरि अब कतिवटा छ हाम्रो यो डिजिटहरू, 1 2 3 4 5 6, 6वटा सर्कल बनाउने र त्यो 6वटा सर्कलमा 1, यो सुरुमा 1को लागि फिल्ड, 0को लागि छैन, फेरि यो 1को लागि फिल्ड, यो 1को लागि फिल्ड, यो 0को लागि छैन, लास्टको 1को लागि field. And this is your answer for this C number. बुझिन्छ होला है। जसमा 1 छ त्यसमा भरिदिने, जसमा 1 छैन, जसमा 0 छ त्यसलाई फिल्ड नगर्ने, सेड नगर्ने। And in this way we can represent the binary numbers using circles. Now question number 5. Question number 5 has the title question. Durga decided to exchange her square land of length 64 meter with the rectangular land of equal area. दुर्गालाई चाहिँ आफ्नो एउटा स्क्वायर ल्यान्ड थियो अरे होइन, स्क्वायर सेपको ल्यान्ड थियो अरे, त्यसलाई चाहिँ रेक्टेङ्गुलर ल्यान्डसँग साट्न मन लाग्यो अरे। त्यो भयो टाइटल क्वेसन। सिनारियो बुझिहाल्यो, उसलाई साट्न मन छ। What was the area of her square land? अब उसको साट्नलाई त उसको एरिया थाहा हुनुपर्छ अरे, त्यही भएर उसको एरिया निकाल्ने भनेर चाहिँ ए नम्बरमा what was the area of the square land and what is the formula of area of square? L square, right? हो, त्यो फर्मुला युज गरेर फर स्क्वायर ल्यान्ड एल 64 meter दिएको छ हामीलाई। So area equals to L square, L square means 64 square, that is 64 into 64, that is 4096 meter square भनेर area of her land. Now उसको ल्यान्डको एरिया त आयो। अब बी नम्बरमा के भनेको छ भने if the length of the rectangular land which she wants to exchange is 128 meter, find the breadth. अब उसको एरिया र रेक्टेङ्गुलर ल्यान्डको एरिया त सेम छ, त्यही भएर फर रेक्टेङ्गुलर ल्यान्डको एरिया पनि कति हुने भयो, 4096 हुने भयो। यो जति अघि उसको स्क्वायर ल्यान्डको आएको थियो रेक्टेङ्गुलर ल्यान्डको पनि सेम हुन्छ। किन सेम हुन्छ? यहाँ भनेको छ, मैले भनेको होइन है, ल्यान्ड अफ इक्वल एरिया भनेको छ, दुइटैको एरिया इक्वल छ भनेको छ, मैले भनेको होइन, क्वेसनले भनेको है त। सो सिम्पली अब लेन्थ दिएको छ 128, यहाँ क्वेसनमै छ, उसको जुन साट्न आँटेको उसको चाहिँ 128 मिटर के छ अरे, लेन्थ छ अरे, length of the rectangular land. अनि यसको ब्रेथ निकाल्नु पर्ने छ अरे। अब ब्रेथ निकाल्ने फर्मुला हुन्छ area by length. So just put the values, area by length, you will get 32 meter and that is the breadth of the land which she wants to exchange. अब जान्छौँ हामी सी नम्बरमा। What will be the required length of the wire to fence the rectangular land 3 times? Fence भन्ने बित्तिकै पेरिमिटरसँग वरिपरि तार जाली लाउने हो। वरिपरि तार जाली लाउने मतलब वरिपरि मतलब तार बार गर्ने, वरिपरि बेर्ने मतलब पेरिमिटरसँग रिलेटेड हुन्छ। And what is the formula of the perimeter of land? यो रेक्टेङ्गुलर ल्यान्ड भएकोले गर्दा 2 times L plus B. Now just put the values. L is 128, breadth is 32. Recently we calculated and you will get 2 into 160 equals to 320 meter. यो त भयो पेरिमिटर। तर पेरिमिटर भनेको एक राउन्ड हो। अब हामीले कति राउन्ड फेन्स गर्नु छ, जहिले सम्झिने पेरिमिटर मिन्स 1 राउन्ड। अब हामीले यहाँ कति राउन्ड गर्नु छ, 3 राउन्ड गर्नु छ। So that's why length of wire required to fence the land 3 times equals to 3 into 320 meter. एक राउन्डको 320 भयो नि त हैन, पेरिमिटर भनेको एक राउन्ड मात्रै हुन्छ। त्यही भएर टोटलमा कति लाग्यो, 960 meter is the required length. So this is the C number answer. Now in D number, D नम्बरमा अलिकति बुझौँ। Durga wanted to fence the rectangular land one time for rupees 31,000. उसले के गर्न आँटी अरे भने वरिपरि त्यसलाई त्यो तार वरिपरि लाउन आँटे, फेन्स गर्न आँटे र उसले 31,000मा गर्न भनेर 31,000 पैसा लिएर गएको थियो होला। But 1,000 was not enough भनेपछि 1,000 चाहिँ पुगेन। उसले गएर सोधी कति पर्छ भनेर, अनि आफूसँग भएको 31,000 मसँग त यति छ भनी पसलेले के भनौँ, तपाईँको 1,000 पुग्दैन हो भनौँ। भनेपछि एक्चुअलमा चाहिँ कति लाग्ने रहेछ त त्यो ल्यान्डलाई फेन्स गर्नको लागि त भन्दा 32,000 हो कि होइन। 31,000 लिएर गएको थियो, त्यसमा 1,000 अझै पुगेन भनेपछि 1,000 थप्नु पऱ्यो। 31,000मा 1,000 थप्दा कति भयो, 32,000 is the cost of fencing. 31,000 plus 1,000 that is 32,000 the cost of fencing.
Now after this, rate of fencing is calculated like this. Question is asking us rate per meter भनेको त रेटमा सोधेको, एक मिटरको कति पर्छ भनेको, अनि that is cost by perimeter. किन भन्दाखेरि पेरिमिटर भन्दा यो फेन्सिङ गर्नलाई वरिपरि के हुन्छ, पेरिमिटर जति हो त्यति नै वायर चाहिन्छ। So that's why our rate of fencing is cost by perimeter. And अब यो पेरिमिटर किन लिएको त, जस्तो यो 960 मिटर किन नलिएको त भन्दाखेरि यहाँ भनेको छ 31,000 1,000 not enough to fence, wanted to fence the rectangle one time भनेको छ नि त, एकचोटि वान राउन्ड लाउनु भनेको पेरिमिटर हो। त्यही भएर हामीले यो पेरिमिटरको लेन्थले चाहिँ डिभाइड गरेको है त। उसलाई यो 3 राउन्डै गर्न चाहिँ यति लागेको भए भनेको भए हामी 3 राउन्ड गर्ने लेन्थ कति छ त 960, यसले डिभाइड गर्नुपर्ने हुन्थ्यो। तर यहाँ चाहिँ वान राउन्ड वान टाइम मात्रै भनेकोले गर्दा 320ले मात्रै डिभाइड गर्नु पऱ्यो। And you will get the answer rupees 100 and that is per meter. Rate भएकोले गर्दा पर मिटर, एक मिटरको 100 रुपियाँ पर्दो रहेछ। So in this way you got the answer of D number as well. Now let's go to the question number 6. What is the expanded form of 2x plus 1 whole square? What it looks like? कस्तो देखिन्छ यो? A plus b whole square जस्तो देखिन्छ। अनि a plus b whole square formula के हो? A square plus 2ab plus b square हो। A को ठाउँमा 2x, b को ठाउँमा 1। So 2x square plus 2 into 2x into 1, 2ab plus b square भनेको 1 स्क्वायर। Now यो भनेको 2 को स्क्वायर 4, x को square x square plus 4x plus 1 को स्क्वायर 1 गर्दाखेरि ए नम्बरको एन्सर भइहाल्यो। Now let's go to the simplify. सिम्प्लिफाईमा हेर्ने भने यहाँ सेम बेस छ, ब्राकेटभित्रै x x y y, पहिला भित्रकै सल्भ गरौँ अनि बाहिरपट्टि आउँला। सो भित्रको सल्भ गर्दाखेरि के भयो भन्दाखेरि एक्स क्युब तल एक्स कुन धेर पावर भयो, माथिपट्टि धेर पावर भयो नि होइन न्युमरेटरमा, त्यही भएर तलको एक्स पावर 1 यहाँ केही छैन मतलब 1 भन्ने बुझ्यो। यो एक्स पावर 1 माथि गएर के भयो माइनस 1 भयो, एक्सको पावर 3 माइनस 1। अब वाइमा माथि 1 छ तल 3 छ, पावर 1 हो केही छैन मतलब 1 छ यहाँ, तल 3 छ भने चाहिँ कता धेर भयो तल, त्यही भएर तलतिर आउँ, वाइको power 3 minus 1 whole power 3 त छँदैछ, यो होल पावर त छँदैछ। अब एक्सको पावर यो कति हुने भयो 3 माइनस 1 2, वाइको पावर पनि 3 minus 1 2। So we got like this. अब यो दुइटैबाट 2 2 कम्बाइन गर्न सकिन्छ भनेको कम बाहिर निकाल्ने। So you can write this x by y to the power 3 already छ, यो दुइटैको कम्बाइन 2 बाहिर आउँदा इन्टु 2 भयो, पावर पावर मल्टिप्लाई, एन्ड यो result is x by y to the power 6। So this is the answer of B number. Now let's go to the 7 number. We have provided two algebraic expressions, this and this, and now we have to find out the highest common factor, that means HCF. HCF means common factor. So let us factorize them first. First expression भने यो हेर्दै तिनवटा टर्म छ, स्प्लिटिङ मिडल टर्म भइहाल्छ अभियसली। मल्टिप्लाई गर्दा 3 प्लस गर्दा 4, 3 1 जा 3, 3 प्लस 1 4। अब तिमीहरूलाई यो आइहाल्छ splitting middle term technique, minus plus minus साइनमा mistake नगर्ने, कतिपयले यहाँ प्लसै लेखिरहेको हुन्छ। त्यस पछाडि take common from first two and last two, सुरुको दुईवटाबाट कमन लिने एक्स आयो, लास्टको दुईवटामा केही कमन छैन मतलब 1 कमन हुने भयो। अनि यो माइनस पनि कमन, अगाडि माइनस छ भने यसको माइनस कमन भयो बिचमा, अनि यहाँ रह्यो minus plus minus 3। Now the bracket term are same, so are in a right track. X minus 3 x minus 3 same आयो, एउटा लेख्ने बाँकी रहेको अर्को ब्राकेटमा लेख्ने एक्स माइनस 1, कमन एउटा ब्राकेटमा रिमेनिङ अर्को ब्राकेटमा लेख्ने। This is the first expression. Now let's go to the second expression. Second expression पनि स्प्लिटिङ मिडल टर्मकै फर्ममा छ। You can apply the technique of splitting middle term and ultimately you are going to get the two factors, that is x minus 2 times x minus 1. Now the question is asking us HCF. HCF भनेको common factor हो। माथि फर्स्ट एक्सप्रेसनमा पनि x minus 1 छ, सेकेन्ड एक्सप्रेसनमा पनि x minus 1 छ। So HCF is x minus 1. Now another B number is also there. At what value of x the value of expression x square minus 4x plus 3 is 0. Is 0 भनेपछि equals to 0 गर्नु पर्यो। So our solution continue like this. X square minus 4x plus 3 should be 0 means equals to 0. Let's factorize it using splitting middle term. यो अलरेडी फ्याक्टराइज गरिसकेको डाइरेक्ट फ्याक्टर्सको फर्ममा लेख्न पनि मिल्छ। एकैचोटि यो स्टेपबाट यो स्टेपमा आउन मिल्छ किनभने यसलाई अलरेडी हामीले अघिल्लो क्वेसनमा फ्याक्टराइज गरिसकेको छ। So directly you can write this last step also from this starting from this question. Then after this everyone know that what should you do. Either or, यस्तो दुईवटा ब्राकेट टर्म आयो भने हामी के गर्छौँ, either or, आइदरमा x minus 3 equals to 0, अरमा x minus 1 equals to 0. So from this we are going to get the two values, x equals to 3 or 1. So write the conclusion statement, therefore x equals to 3 or 1. So this is the solution for B number.
Now 8a, write the degree of the given equation. So here the some equations are provided to us and the degree. Degree भनेको each term को highest power of each term भन्दा पनि भयो। जस्तै यहाँ x छ, x को पावर 1 छ भनेपछि यो एउटा टर्म भयो, बिचमा प्लस माइनसले टर्म सेपरेट गर्छ। यसको पावर 1 भयो भनेपछि यसको डिग्री 1 भयो। यो टर्मको डिग्री पनि यहाँ पावर 1 छ, डिग्री 1 भयो, कन्स्ट्यान्टमा त डिग्री 0 हुन्छ हैन। यसमा चाहिँ हाइएस्ट कति आयो त 1 आयो भने चाहिँ यसको डिग्री 1। यसमा पनि हाइएस्ट पावर कति छ त भेरिएबलको 1। So that's why our degree of the given equation is 1 and 1। दुइटैको degree कति रहेछ 1 and 1। Now let's go towards the question number B, solve graphically. So for that we need that two equations provided to us, x plus 2y equals to 8, x plus y equals to 5. यही इक्वेसन हो नि हैन अगाडिको हाम्रो, x plus 2y equals to 8, x plus y equals to 5. Now taking x plus 2y, अब फर्स्टको मात्रै लिने, x plus 2y equals to 8। अब यसबाट y निकाल्ने भनेको छ, त्यही भएर 2y लाई यतै राखौँ, 8 मा यो x उता जाँदा 8 minus x भयो, अब y लाई एक्लै राख्ने भने 8 minus x by 2। अब यहाँबाट टेबल बनाउने, ऱ्यान्डमली x को भ्यालु ऱ्यान्डमली राख्ने, ए यो ऱ्यान्डमली राख्दाखेरि यो फ्र्याक्सनमा नआओस्, डेसिमलमा नआओस्, अरू जुन पनि भ्यालु राख्न मिल्छ। जस्तै मैले 2 4 6 राखेको छु, x imagine गरेको छु, 8 मा 2, सरी x मा 2 राख्यो भने 8 minus 2 6, 6 by 2 भनेको कति 3। त्यस्तै 4 राख्यो भने 8 minus 4 4, 4 by 2 भनेको 2। त्यस्तै 6 राख्यो भने 8 minus 6 2, 2 by 2 भनेको 1। यसरी फर्स्ट इक्वेसनको हाम्रो के आयो, टेबल पनि आयो। अब let's go towards the second part of the sorry second equation, x plus y equals to 5, equation 2। And here again y लाई एक्लै बनाउने भनेको छ, त्यही भएर x लाई उता लानु पर्यो। अब फेरि टेबल भर्ने, x को ठाउँमा 1 राख्यो भने 4, यही भ्यालु नै राख्नुपर्छ भन्ने छैन है, तिमीहरूले ऱ्यान्डमली अरू भ्यालु पनि राख्ने सक्छ, तर त्यो ग्राफभन्दा धेरै नहट्ने, धेरै ठुलो अथवा धेरै ठुलो भ्यालु नहोस्, जसले गर्दाखेरि हामीलाई प्लटिङमा अप्ठ्यारो होस्। सो हाम्रो सिम्पल प्लट गर्न सक्ने पोइन्ट्सहरू नै लिने। जस्तो 1 राख्दाखेरि 5 minus 1 4 भयो, 3 राख्दा 5 minus 3 2 भयो, 5 राख्दाखेरि 5 minus 5 0 भयो। र यही कुरालाई हामी ग्राफमा के गर्छौँ, प्लट गर्छौँ। फर्स्टमा कति प्लट गर्छौँ, 2 3 4 2 र 6 1। सो 2 3 4 2 र 6 1 गर्छौँ र स्केल पेन्सिल लिएर यसलाई सर स्ट्रेट लाइनले जोइन गर्छौँ। त्यस पछाडि 1 4 3 2 र 5 0, 1 4 1, पहिला पहिला लेफ्ट राइट जाने है जहिले पनि, अनि 3 2 भनेपछि 3 आउनु पऱ्यो, अनि 2 this one, अनि 5 0 भने चाहिँ पहिला 5तिर आउनु पऱ्यो, अनि 0 भने चाहिँ कहीँ पनि जानु भएन। And then again join them. After joining this we got that they are intersected 2, 3. So from graph intersecting point is 2, 3, therefore x equals to 2, y equals to 3. ल 9 नम्बरको क्वेसनमा जाउँ। In the adjoining figure, MN intersects the straight lines AB and CD at the point E and F respectively. Observe the figure and answer the following भनेको छ। Write the pair of co-interior angles in the given pair. Co-interior. ल co-interior भनेको C shape बनाउने हो। यहाँ पनि यसरी यस्तो हेऱ्यो भने यो C shape देखिन्छ, राइट। यतापट्टिबाट यस्तो गरेर यताबाट यता गयो भने पनि C shape देखिन्छ। सो हामीले कुनै एउटा पेयर लेख्न सकिन्छ। So our solution begins like this. Now pair of co-interior angles यतापट्टिको लियौँ है त, AEF, यो एङ्गल, यो AEF, and then this one CFE, these are co-interior angles. एकैपट्टि interior co-interior angles हैन। हामीले यस्तो सी सेप बनायो है, सी सेप बनाउँछ। So these are the pair of co-interior angles. अनि एङ्गल भन्ने तरिका पनि मैले भनिसकेको छु, जहाँ एङ्गल फर्म भएको छ त्यसलाई बिचमा, त्यो लेटरलाई बिचमा राख्नुपर्छ, स्टार्टिङलाई फर्स्टमा, अनि एङ्गल बनेको ठाउँमा बिचमा, र जता जाँदैछ त्यो एङ्गल त्यसलाई लास्टमा। एबाट स्टार्ट भएर ईसम्म गयो, ईबाट एफतिर आयो, यो एङ्गल भयो। त्यस्तै सीबाट स्टार्ट भएर एफसम्म पुग्यो, एफबाट ईसम्म गयो, त्यही भएर CFE. These are the pair of co-interior angles. Now the question is asking us what type of triangles is EFG according to the angle.
एङ्गलको रिफरेन्समा चाहिँ कस्तो खालको ट्रायङ्गल हो भन्दैछ। त्यसको लागि के गर्नु पर्यो, पहिला सबै एङ्गलको भ्यालु निकाल्नु पर्यो। So let us find the all angles first. So to find out that the sum of all angles of a triangle is how much? 180 degree, being sum of all angles of a triangle. So हामीसँग के के थियो, 55 थियो, 2x 3x थियो। Then it becomes 2x plus 3x equals to 5x र 180 यो 55 यता जाँदा के भयो, माइनस 55 भयो र x equals to माथि यो सबट्र्याक्ट गर्दा 125 भयो, यताको 5 यता डिभाइड भयो। So it becomes x equals to 25. So यो गर्दा x त आयो, तर हाम्रो एङ्गलहरू त 2x र 3x को फर्ममा छ, right? 2x and 3x. So let us find out the value of 2x, that is 2 into 25 50 degree, 3x 3 into 25 75 degree. So these are the angles of this triangle. Now if you observe these angles, one is 55 degree, another is 50 degree, another is 75 degree. These all angles are below 90 degree. If all angles are below 90 degree, such kinds of triangles are known as acute angle triangle. So that's why here all angles are less than 90 degree, so it is acute angle triangle. So in this way we are able to do the B number also. Now C number is there. At what value of BEG the given line segments AB and CD will be parallel? अहिले कुन कुन AB र CD यो दुईटा प्यारल छैनन् अरे, हामीले अल्टरनेट जस्तो देखिन्छ भन्दै, सरी कोइन्टेरियर जस्तो देखिन्छ भन्दै हामीले पेयर अफ कोइन्टेरियर एङ्गल्स लेख्यौँ, तर यो प्यारलल छैन अरे। प्यारलल हुनको लागि चाहिँ यो BEG भनेको यो एङ्गल, यो एङ्गल, यो एङ्गल कति भयो भने चाहिँ प्यारलल हुन्छ भन्दैछ। अब यसको अल्टरनेट एङ्गल कुन हो त, 3x हो हैन। यसको यो जुन एङ्गल भन्दैछ यो एङ्गलको अल्टरनेट त के हो, 3x हो। भनेपछि यो प्यारलल हुनलाई यो एङ्गल कोसँग इक्वल हुनुपर्छ, 3x सँग, अल्टरनेट एङ्गलसँग इक्वल हुनुपर्छ। So question number 9 C answer is the given line segments AB and CD will be parallel if के भयो भने angle BEG equals to angle EGF, EGF यस्तो क्या, यो BEGEF भनेको यस्तो जेड सेप पनि, BEGF यतातिर गयो नि जेड सेप 3x हो, त्योसँग इक्वल हुनुपर्छ अरे। अनि EGF को भ्यालु 3x छ, x को भ्यालु अघि निकालेको छ 25, सो it's 75 degree. BEG को भ्यालु 75 डिग्री भयो भने चाहिँ यिनीहरू प्यारल हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझ्नु पऱ्यो। अब 10 नम्बरमा कन्स्ट्रक्सन छ, यो मैले पहिले पनि भनेको छु, यसको लागि म सेपरेट भिडियो बनाउँछु, अहिले कन्स्ट्रक्सन गर्दैनौँ हामी। त्यसमा रिफ्लेक्सन, रोटेसन अथवा ट्रान्सफर्मेसनको क्वेसनहरू पनि यसबाट अहिले हामी गर्दैनौँ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 12 मा। The following are the marks obtained by the 12 students of grade 8 in first term examination. First term examination grade 12 को स्टुडेन्ट्स, सरी ग्रेड 8 को 12 स्टुडेन्ट्सले पाएको नम्बर अरे हो होइन, उनीहरूले अब्टेन गरेको नम्बर। अब find the mean of the above data. Mean निकाल्नलाई के गर्नुपर्छ, मिनकै formula summation x upon n. Summation x भनेको सम अफ डाटा, सो यो सबै डाटाको प्लस गर्ने अनि डिभाइड बाई कतिवटा डाटा गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12, त्यही 12 ले डिभाइड गरिदिने। Summation x by n, sum of data by number of data. So ultimately we got 56.5 is the mean from the above data. Now whose statement is correct भनेको छ। Manjil said that the mean represent the common value and Manjila said that the median is the positional value. Whose statement is true भनेको छ। के छ भने नि मेडियन्स भनेको पोजिसनलै हो, यो बिचमा पर्ने हुन्छ नि, position of n plus 1 by 2 th term भन्दै हामी फर्मुला पनि लेख्छौँ। भनेपछि त पोजिसन निकाल्नु पर्ने हुन्छ, मेडियनको लागि पहिला पोजिसन निकाल्नु पर्ने हुन्छ। यसले पोजिसन डिटरमाइन गर्छ, जसले डाटालाई आधी आधी क्या, मेडियन भनेको आधी आधीमा डिभाइड गर्छ, that is median. So that's why that is positional value. So this statement is correct, but the first one is the mean represent the common value. Common value भनेको जुन आइरहेको छ त्यो डाटामा त्यसलाई कमन भ्यालु भनेर मान्न सकिन्छ, त्यसले मिन भन्छ अरे, हो त होइन, त्यो त मोड हुन्छ, धेरैचोटि कमन भ्यालु आइरह, एउटै भ्यालु आइरह भने त्यो त मोड हुन्छ। सो यो के होइन त, मिन पनि होइन। So mean represent the common value भनेको छ, यो रङ भयो, मन्जिलाको चाहिँ स्टेटमेन्ट राइट भयो।
So Manjila's statement is correct because median is the positional value that divides the given data into two equal parts. दुईटा इक्वल पार्टमा डिभाइड गर्छ अरे मेडियनले चाहिँ। Whereas mean is the average value, not the common value होइन, मिन चाहिँ एभरेज भ्यालु हो। So Manjila's statement is only correct. Now the next question is asking for mode. Mode भनेको मोस्ट रिपिटेड भ्यालु। यसमा मोस्ट कमन भ्यालु नै भने पनि भयो। मोस्ट रिपिटेड जुन चाहिँ धेरै रिपिट भएको छ र त्यो रिपिट भएको नम्बर कति छ हामीसँग? Most repeated is, you can see here 50, 50, not 50, 56, 56, एउटा दुईटा तिनवटा 56 छ। So maybe 56. So our answer is most repeated value is 56. So that's a mode equals to 56. So in this way we have completed the up to 12 number. Copy all the solutions by understanding the video and keep on learning. We'll meet on the next video with a new set. Till then, it's me, your LB sir, signing off.